So hello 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 and नमस्ते, गुड मर्निङ गाइज है। चिम्से ब्लग धादिङ है, सिरान बजारबाट डाइरेक्ट के आयो भन्दाखेरि के आएन केटा। आजको ब्लग बिहान बिहान उठिसक्यो। अनि त्यही हो, बिहान बिहान अलिकति बोल्न पनि मासु सस्पेन्ड गाह्रो भइरह। तपाईँहरूको साथ सपोर्ट मायाले गर्दा फेरि बिहान बिहान पनि ब्लग बनाउनु मजा आइरहेको छ केटा है। आजको ब्लग छैन, आज यही ब्लग आउँछ केटा हो। बेलुकासम्म ट्याक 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 मिलाएर के कस्तो आउँछ के कस्तो आउँछ केटा थाहा छैन मलाई। त्यही हो, तिमीहरूले यस्तो साथ सपोर्ट दियो भने ब्लगहरू आउँछ, आइरहेकै हुन्छ केटा हो। डाइरेक्ट अब पसलतिर गएर तिमीहरूलाई भेट्नुपर्छ। अनि यो ब्याग चाहिँ मेरो बाहिर भाइले दिएको है केटा हो। ब्याग लानु पऱ्यो, मोबाइल लानुपर्ने हुन्छ होइन, टुकटुके मोबाइल केटा हो फेरि है। त्यही हो, डाइरेक्ट बाटोतिर भेटौँला यार, अप्ठ्यारो भइरह।
मेरो बाइक लाने हो।
त्यो इच्छा अब केटा यतिकैमा यहाँ आइसक्यो होइन। अनि अहिले कहाँ जान लाग्छ भन्दाखेरि म चाहिँ एउटा भाइ, मिस्त्री भाइ, मेरो मिस्त्री भाइले एक्सिडेन्ट गरेको छ एउटा है। त्यसको चाहिँ खुट्टै झर्न लागेको छ कि, औँला झर्न लागेको छ त्यो 2-3 दिन भयो होइन। अनि त्यसको चाहिँ आज अपरेसन हुन्छ होला, थाहा छैन के हुन्छ कसो हुन्छ है। मुजी जस्तो छ कि मुजी के भन्नु त्यो मुजीलाई सिक्नेलाई। त्यो स्पिड यहाँ ढलिरहेको मुजी। यस्तो कडा हो यतिकैमा यसको बाइकको चाहिँ तेल छोप्ने स्टाइल खतरा छ यार। बाइकको धनी को भन्दाखेरि होइन, यहाँ चाहिँ बाइकको धनी कडा हो। अब डाइरेक्ट यहाँतिरसम्म तिमीहरूलाई हिरो हिरो देखाउँछु। एउटा हात दिनु त, एउटा हात दिनु त।
मलाई त के मतलब।
अब
ओइ माया के छ त। ओइ ओइ ओइ
ओइ ओइ खतरा अन्त फेरि साइडतिर गर्दाखेरि एन्ट्रोक चाहिँ अलिक चलाउन गाह्रो छ केटा यार। अरू बनाएर त्यस्तै हो होइन, एन्ट्रोक चाहिँ अलिक चलाउन गाह्रो हुन्छ मलाई। चलाइदिन्छु जबरजस्ती चलाइदिन्छु चलाउन त, धेरै गाह्रो त हुँदैन। त्यही पनि यस्तो एन्ट्रोक चलाउनु त फेरि खतरा खतरा।
यतिकैमा चिम्से भ्लगको मोबाइल खै त एउटा ए यार केही भएन रहेछ उयो।
अन गर्छ।
ल।
लडा यतिकैमा मोबाइल पनि झऱ्यो है। यहीँ छ्याक्ल्याक्क झरेको केटा हो, मैले छक्क खायो।
केही भएन, म ग्यारेन्टी दिन्छु दोस्त। ल अलिकति यो मात्रै उक्यो रहेछ यो।
हो त्यहाँ धकल न।
हुँदैन।
अन हुन्छ नि हेर्नु न। भयो।
भन्छ।
ल गुड लाइफ केटा होला। एउटा मोबाइल बसाउन दिनुपर्छ होला। ल यसले यतिकैमा एन्ड्रोको डिस्प्ले फेरिरहेको छ एउटा हो। यो चाहिँ भाडाको एन्ड्रोको हो। अनि यो पनि यो चाहिँ बेच्ने एन्ड्रोको चाबी अनै छ भ्यान्चो। त्यो यो बनायो एन्ड्रोक भइसक्यो।
कुन बाँकी छ?
यो के गरेको त्यसको के बाँकी छ अब?
कार्बोरेटर त्यो गर्नु बाँकी छ।
कार्बोरेटर के चेन्ज गर्ने?
पहिला एकचोटि यो चाहिँ टाइपिट मिलाउनु के, टाइपिट मैले अलिक टाइट राखेको थियो सेट हुनुको लागि। अब
यो गरिहाल्यो, यो गरिहाल्यो नि त, त्यो फेरि गरिहाल्यो यो। ल स्टार्ट हुन्छ नि हुँदैन झ्याप झ्याप।
गर्छ अलिअलि गरम हुन्छ क्या। एक किक हान्नु त, एक किक।
ल छिटो छिटो मिलाइहाल ल। ल केटा यतिकैमा अहिले आज चाहिँ अलिकति शीतल पनि छ मौसम होइन, अनि त्यही भएर चाहिँ अलिकति घामसामको चिन्ता लागेको छैन, किनकि मसँग आज भ्लग छैन नि त केटा, त्यही भएर त्यसलाई फेरि स्पिकर बनाएर केटा त्यहाँ हेर्दा त्यो पुरा ध्यान दिएर गरिरहेको थियो, ध्यान दिएर। ल केटा यसले चेक गर्नु लगाइरहेको छ एन्ड्रोकै अब है। यसको रिभ्यू के आउँछ केटा तिमीहरूलाई म देखाउँछु एकछिनमा है त।
यो भ्यान चाहिँ तलतिर गएको, त्यसले अब के भन्ने रहेछ, पर्फर्मेन्स कस्तो दिने रहेछ, कतिको भए सक्सेस, त्यही हो है त। तिमीहरूलाई एकछिन देखाउँछु, त्यो आओस् पहिला है त। ल केटा हो, यहाँ चाहिँ टायरहरू पनि छ, तिमीहरूलाई चाहिन्छ भने लिन आऊ। सुत्ला पनि छ एउटा है। त्यो टायर चाहिँ सब तिमीहरूलाई ड्रागन फ्रुट रोप्नेहरूले लान्छ कि। अनि यो पनि भरेको थियो, प्लस त्यो पनि भरेको थियो, प्लस यहाँ त यहाँ पनि एउटा थियो कि, सबै भरेको थियो। मा चलो चितवन के पोखरा गएको टायर गायब भ्यान्छ त, टायर सायर बेच्दैछ। तर के छ के हो यो एक्स प्लसको टायर पनि फेरेको त यार। एउटा यो भयो, अनि त्यसपछि यो अस्ति फेरे 150को, यो हिजो फेरेको पछाडिको, यो हिजो त फेरेको होइन, 220को पछाडिको हो नि। कति लाग्छ थाहा? 220को 20 80 17 भनेको यो त 220को लाग्ने हो र हो, तर अलिक सानो खाले लाग्छ केटा यो है। त्यो झारीहरू टन्नै छ केटा, झारसार पन्साउनु पर्ने थियो अलिकति, आफ्नो एरियातिर नपरेपछि मतलब लागेको थिएन। तर दुईचोटि सफा गरेँ यो लाइन चाहिँ, दुईचोटि सफा गरेँ मैले यार। यो बाल अलिक जोस आएन नि त, त्यही भएर। अनि यहाँको अस्तिको गरिसकेको केटा हो मैले, तिमीहरूले देखाएको थियो नि त अस्ति। यहाँतिरको सबै हानिदिइसक्यो त्यसले है, त्यसलाई हान्नु लाग्दै। यहाँको मनी प्लान्ट पनि निकाल्दै, मनी प्लान्ट अब अलिकति झ्याउ भइरहेको थियो, त्यो कुन्नासम्म हान्न गएको तिमीहरूलाई देखाउनु भने त झ्याउ लागिरहेको। यहाँ चाहिँ कागको बच्चा खाएको एउटा होइन, अनि त्यसले चाहिँ बच्चा पाएको एउटा है, बच्चा पाएर नि आला सारा खाइरहेको थियो त्यसले। त्यसले पानी भऱ्यो कि भरेन आज पानी साला आधी छ रहेछ यार, पानी आयो होला, पानी आएको केटा, पानी भरिदिनु पऱ्यो यार। साला यस्तो फालिदिन्छ कि मलाई टेन्सन दिन्छ यिनीहरूले यार। पानी सानी भर्नुपर्ने हुन्छ अरू भने त्यस्तै हो होइन। लगडा हो ओइ मासु हान्छ क्या पानीले मलाई। अरू लगडा यो चाहिँ भत्किनु भत्किनु लागेको छ केटा है। यतिकैमा केटा अनि आज त वर्कसप चाहिँ अलिकति हेर्ने लायकै भए सरसफाइ गरेर रहेछ तिनीहरूले। अब मसँग चाहिँ अनि मोबाइल सकिरहेको रहेछ यार, थाहा छैन यार। अब अर्को मोबाइल झार्छु केटा हो, 20W50 भन्ने मोबाइल कस्तो हुन्छ होला, प्लिज त्यसको चाहिँ तिमीहरूले मलाई म्यासेजमा भन्नु पर्दा यो ठिक छ कि छैन भनेर। 20W50 mobile चाहिँ कुन ब्रान्डको थियो एउटा यार, नामै बिर्सेँ यार। अनि सर्भो बेच्छु मैले, सर्भो पनि खासै राम्रो त हुँदैन, तर राम्रो त हुन्छ। मिडल क्लास फ्यामिलीहरूको लागि त बबाल बबाल मोबाइल जस्तो लाग्छ कि यो कुरा होइन। धनीले हाल्न नसक्ने, गरिबहरूले हाल्ने कि यो मोबाइल चाहिँ भन्न खोजे अब ठिक्कको बजेटमा हाल्न सक्ने भनेको एउटा सर्भो हो है। अनि त्योभन्दा पनि अझै राम्रो राम्रो मोबाइलहरू चाहिँ अलिकति स्ट्यान्डर्ड टाइपको हुन्छ नि केटाहरूले हाल्ने मोबाइल हो क्या त्यो भनेको। प्रायः जस्तो मैले चाहिँ सर्भो बेच्छु केटा है। यो साला 375 रे ल्याऊ है यसलाई, 375 ठगे त भने होइन कि के हो। अनि आजको मेरो बचत कति छ भन्दाखेरि आज लगभग दुई तिन दिनको केटा हो है। दुई तिन दिनको बचत 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000। यो चाहिँ मैले अहिलेको सब अहिले भनौँ न मुस्ताङ गएको देखिबाट बचत गरेको यही हो। म वर्कसपमा बस्यो भने चाहिँ व्यवहार हुन्छ, नभए त मलाई त व्यवहारै भएन जस्तो लाग्छ यार। त्यही भएर वर्कसपमा चाहिँ रोज बस्नु पऱ्यो भने चाहिँ केटा है। त्यही भएर चाहिँ भ्लगसग पनि अलिकति यस मेरै थोपडाको मात्रै आइरहेको छ क्या, मेरै थोपडाको आइरहेको। त्यही भएर तिमीहरूले अलिकति यसो म्यानेज गरेर हेरिदेऊ। अब अरू अरू थोपडाहरू पनि तिमीहरूले हेर्न पर्छ केटा है। अनि यो बाइक चाहिँ यहाँ आइसक्यो साला, यो भ्यान्चोत बाइक, यो रकी बाइक केटा है। यसको चाहिँ के भएको भन्दाखेरि यसको चाहिँ टायर पङ्चर भएको होइन। यो वाला रिङमा चाहिँ टायर चाहिँ प्रायः जस्तो पङ्चर भइरहने के है। कतिपय केटाहरूको म्याक्सिमम् हुन्छ नि सबैको लिक्विडवाला चाहिँ हुँदैन होला, कतिपयको त लिक्विडवाला हुन्छ नि त। तर लिक्विडवाला नहुनेहरूले चाहिँ थाहा कि यो वाला रिङमा साला यति धेरै हैरान हुन्छ कि काँटी छिरेपछि नि पङ्चर हुने होइन, रिङले पनि पङ्चर बनाइदिने अनेक हुने कि। त्यही भएर सकेसम्म चाहिँ त्यही भएर पनि लिक्विडवाला टायर प्रयोग गर, रिङ प्रयोग गर केटा। टायर त जस्तो नि भइहाल्छ, लिक्विडवाला चाहिँ रिङ प्रयोग गर।
अनि अर्को आयो यो बाइकको के छ, यो बाइकको अरू त सबै ठिकै छ, त्यस्तो छैन। अलिअलि धुइधाइ गर्नुपर्ने छ, यसलाई चलाउनुपर्छ, टायर सायर हालेर यसलाई चलाइरहनुपर्छ केटा अब मैले है त। त्यही हो, त्यति भन्दै अब एकछिनपछि फेरि अरू अरू तिमीहरूलाई देखाउँला केटा हो। आजको भ्लग भनेको यही हो, मैले आज जसरी नै आज हाल्नै परेछ कि, किनकि डेली भ्लग हो नि त मेरो। डेली भ्लगको लागि सानो छोटो भए पनि तिमीहरूले हेरिदेऊ है, सुनिदेऊ है कानले, त्यति नै हो। किनकि म आज जान पाएन, तर भोलि चाहिँ जसरी पनि जान्छु केटा हो है। अलिकति पानी नै परेको क्या, म एक ठाउँमा जान्छु होइन, त्यो चाहिँ तिमीहरूलाई देखाउँछु भनेर जस्ट वेट गरिरहेको छु केटा, तिमीहरूले पनि वेट गर केटा है। यस्तो ठाउँमा जान्छु कि त्यहाँ मासला कसैले पनि कसै पनि गएको छैन कि त्यो ठाउँमा, I mean bike लिएर के, अरू मान्छे हिँडेर सिँगेर त गएको छ होइन, तर बाइक साइक लिएर कोही पनि गएको छैन। सो त्यस्तो ठाउँमा जान्छु। पानी अलिकति पानी पऱ्यो भरे ढाडिङमा पानी सानी परे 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 बाटो त्यस्तै चिप्लो हुन्छ होइन, बाइक त्यस्तै माछा गाड गुलित हुन्छ। त्यही हो केटा हो। अहिले एकछिनपछि फेरि अपलोड गरौँ है त केटा हो। त्यो आयो, त्यसले अब के रिभिल दिन्छ केटा हो, यो आइसक्यो यो। क्या है, ठिकै ठिक छ, कस्तो छ,
ठिक छ, ठिक छ।
सब ठिक छ?
अब भुरभुर पनि गरेछ, भुरभुर पनि बन्द
भुरभुर गरे होइन, त्यो यसको चाहिँ भुरभुर गऱ्यो भनेर हल्का हामीले हल्कै मिलाएको थियो केटा है, त्यही हो। गरे छैन होइन, ठिक छ, अब गरे छैन, फिक्स ग्यारेन्टी हो।
अब गरेछ,
मैले चाहिँ ट्राई गर्नुपर्छ, मैले ट्राई गर्नुपर्छ हुँदैन?
पर्दैन।
पर्दैन। ल फिट हानिदियो, अनि त्यसपछि मासु खान जानुपर्छ। ए
रिस नउठाउनु है, ब्लग बन्द गर्नु।
त्यो भाइ चाहिँ फेरि मुस्लिम हो क्या, त्यही भएर माछा मासु केही खाँदैन। अब यसलाई बेलुकातिर यसो के हुन्छ, अब यसलाई हड्डी नभएको कुखुरा काट्नु पर्ला है। हड्डी नभएको कुखुरा कुन हुन्छ ल गेस गऱ्यो भने ठाउँको ठाउँ 10,000।
हड्डी नभएको कुखुरा छैन।
छैन, ल गेस गरिस् तैँले त्यसो भए। ल यो सबै फिट गरेर अनि यसलाई टिटिक्क बनाएर तेल हालिदिन्छु म पनि घुम्छु एक लट। टायर हल्ले खाले है, अगाडिको टायर चाहिँ सबै भएर हल्ले खायो होइन।
हल्ले हो, ताने हो।
अँ त्यही हो, अरू त सब ठिकै छ केटा। स्कुटर चाहिँ मैले बेच्दिनँ ल, मलाई स्कुटर अलिकति बेच्नै पर्ने छ क्या, अलिकति पैसा नभएको कारणले गरिब भएको छु केटा हो, गरिब भएको छु गरिब। अब काम पनि छैन नि त आजकल खासै। आजकल चाहिँ फेरि यस्तो हुन्छ भन्दाखेरि बर्खा लागेको होइन, कामसाम छैन। साह्रै अलिक चुरोट फालेर है, यत्रो चुरोट फाल्छ भने त्यसले 5 रुपियाँको त अझै छ चुरोट यसमा, 5 रुपियाँको होइन 7 रुपियाँको होला यो चुरोट त हेर। अझै फिल्टर पनि छ नि त, सबभन्दा धेरै फिल्टर त पर्छ नि त फेरि चुरोटको। आमामामा पानी खेरो गरिरहेको रहेछ साला यार, हेर त रनमा मेरो पक्ष गइआयो यार। आमा कत्रो धारा पनि यो बा हो, बम्म छिराइदिन्छु। सगडा अनि यत्तिकैमा चाहिँ अब ब्रस पनि हल्का घोट्नु पऱ्यो दाँत होइन। के गरायो साला पाइप कहाँ खायो। यहाँतिरको भ्यूहरू केटा यस्तो छ, घरहरू यस्तो छ है। सो केटाहरू यत्तिकैमा अब म अब उता पसलमा जानुपर्ने हुन्छ, स्टार्ट गर्नुपर्ने हुन्छ। कुन बाइक भन्दाखेरि जङ्गल बाइक। जङ्गलमा चाहिँ जानेलाई समय थियो यतिखेर है, तर अलिकति आफ्नो व्यवसाय हिसाबमा गर्दा चाहिँ अलिकति समय चाहिँ अलिकति भएन मसँग। नेक्स्ट टाइम मैले ठाउँहरू हेरिरहेको छु, सोचिरहेको छु, त्यहाँ जान्छु केटा हो है। त्योभन्दा अगाडि चाहिँ बाइक स्टार्ट गर्नुपर्ने हुन्छ मेरो, हल्का तताउनु पर्ने हुन्छ। अनि बेरिङ फेर्छ होला आज। एचजीको चाहिँ हल्का त्यो बेरिङै पाएको छैन कि भने जस्तै। अब धादिङमा म्याक्सिमम् अब कति धेरै कम हुने रहेछ केटा हो है, अलिकति लो नै पाउने कि सामान डट बाइकहरूको, त्यही भएर खासै कसैले चढ्न पनि मान्दैन, हिचकिची आउँदैन रहेछ। सो त्यही हो, डाइरेक्ट यो भित्र छ, खोल्छु म यसलाई। यही छ केटा हो है, चेक आउट जङ्गल बाइक भ्यान चोत कहाँ छ, बत्ती बाल्नु पर्ने हुन्छ झिलिमिली। ल केटा हो, अनि बाइक चाहिँ एउटा यो भयो, यो सालो एउटा यो भयो, यो दुइटालाई स्टार्ट गर्छु म आज। स्टार्ट नगरे धेरै भयो यो बाइक चाहिँ होइन। अनि यसको चाहिँ अब जङ्गल बाइक कसरी राख्यो भन्दाखेरि यहाँ लिएर आएर है, तिमीहरूलाई आज भ्लगै हुन्छ यसको बाइक चाहिँ नाम चाहिँ मैले के राखेको छ भनेर होइन।
सो केटा हो है, यत्तिकैमा जङ्गल बाइकमा पनि म आइपुगिसक्यो है। जहाँसम्म लाग्छ तिमीहरूले अब मन पराइदिन्छ होला यो भिडियो पनि। त्यस तिमीहरूकै साथ सपोर्ट मायाले मलाई यति धेरै जोस आउँछ कि भिडियो सिडियो बनाउन होइन। जस तिमीहरूले पनि साथ दिने रहेछ है भन्ने टाइपको केटाहरू है। सो त्यही, अनि यो बाइक चाहिँ मैले जङ्गल बाइक चाहिँ किन राखेको भन्दाखेरि होइन, तिमीहरूलाई म आज अलिक खतरा गरेर कुरा गर्छु केटा है। अलिकति लामो पनि हुनसक्छ, अलिकति नरमाइलो नै हुनसक्छ, अलिकति रमाइलो नै हुनसक्छ। सो हेरिदिउँ भनिदिउँ के कसो जानु के कसो हुने रहेछ होइन। सबभन्दा पहिला चाहिँ मसँग एउटा 220 बाइक थियो, त्यो चाहिँ मैले जङ्गल सङ्गल खोला नाला भिड सिडमा चलाउँथेँ होइन, चलाउँथ्यो। अनि त्यसपछि त्यो बाइक मैले बेचेँ केटा है, अलिकति भन्छ नि पैसा सैसा थिएन। अनि त्यसपछि मैले यो बाइक किन्यो। कतिमा किन्यो भन्दाखेरि लगभग यो मैले 45,000मा किनेँ यो बाइक। लुक्स यस्तो थिएन केटा, फेरि लुक्स चाहिँ ध्वस्तै थियो भन्दा खोजी अलिक नराम्रै टाइपको थियो के। 45,000मा किनेँ यो बाइक मैले है। त्यसपछि मैले टायर हाल्यो 9,000को है। यो टायर लगभग माछाल एक वर्ष हुन लागिसक्यो, अहिलेसम्म यति नै घोटे छैन के, टायरको डेटै सकिन लागिसक्यो केटा है। अलिकति यस्तो हुन्छ कि हेभी हेभी बाइकको टायरहरू चाहिँ सकेसम्म तिमीहरू यसरी नराख के, एउटा टुल्स पाउँछ होइन, त्यसले चाहिँ उभ्याएर राख्यो भने अलिकति टायरको पनि डेट हुन्छ कि। किनकि हेभी बाइकहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो त म चाहिँ हेभी त होइन, त्यही पनि होइन, यसरी चाहिँ नराख केटा हो। सकेसम्म डबल टुल्स लगाएर राख्यो भने अलिकति टायरको पनि डेट बढ्छ। एकपट्टि मात्रै क्वालिटी हुन्छ नि टायर, किनकि यसरी राख्दाखेरि मार कहाँ पऱ्यो, टायरलाई पऱ्यो, एकपट्टि साइड हल्का क्र्याक हुने सम्भावना हुन्छ क्या। त्यही भएर चाहिँ सकेसम्म यसरी नराख। तर मलाई त जसरी राखेँ नि बाल छैन, म यसरी राखिदिन्छु म त होइन। अनि टायर हालेँ मैले लगभग 9,000को है। अनि कति खर्च गरेँ भने तिमीहरूलाई सुनाउँछु म। त्यो झन्डा त आफ्नै हो, आफ्नै पसलमा थियो, अब ठिकै छ हालिदियो, यसको त के कुरा गर्नु। त्यसपछि आयो मेरो ह्यान्डलको है, केटा ह्यान्डलको आयो, यो डुकको ह्यान्डल हो है। कति पर्छ तिमी मलाई अलिकति रेट थाहा छैन, तर मैले चाहिँ यो किन्यो, सेकेन्ड ह्यान्ड किनेको केटा है, नयाँ त होइन, अलिकति पैसा पनि थिएन, सेकेन्ड ह्यान्ड किन्यो। लगभग ह्यान्डल र यो चाहिँ क्ल्याम्प, ह्यान्डल र क्ल्याम्प सेकेन्ड ह्यान्ड मैले 3,000 कि 4,000मा किन्यो। त्यो चाहिँ अलिकति थाहा भएन, 4,000 भनौँ न ल, 4,000मा किन्यो। त्यसपछि अहिले यसलाई पल बाँध्नु पऱ्यो, साला लेटले लियो मलाई 600 रुपियाँ कि 300 रुपियाँ, 300 रुपियाँ होला हौ, किन 600 रुपियाँ किन धेरै भयो त्यो त है, 300 रुपियाँ लियो। त्यसपछि आयो मलाई यो ग्रिपको 450 कि 550 लियो है। त्यसपछि आयो यसको, यो चाहिँ अलिकति महँगै लियो मलाई, कसम ठगे जस्तो लाग्यो यार काठमाडौँमा यार। कति 6,000 कि 7,000 लियो कि सेटको यो छ नि, यो भयो, अनि यतापट्टि भयो, यो भयो, अनि यो तार भयो, अनि 6-7 हजार लियो। अनि यहाँ एउटा यहाँ कार्बेटरतिर हुन्छ नि त्यो के त त्यो फिल्टर बक्स, त्यो चाहिँ मैले हालेको थिएन कि अर्को हाल्थ्यो, सानोवाला हालेको थिएँ। त्यो चाहिँ अलिकति के भयो भन्दाखेरि त्यसले चाहिँ अलिकति माइलेज पिकअप नदिने भयो कि केटा हो। सकेसम्म त्यो चाहिँ नहाल ल, त्यो चाहिँ काम छैन, सानो टुक्रा हुन्छ नि त्यो चाहिँ नहाल, फिल्टरै हाल्नु पर्ने रहेछ कि, अलिकति पिकअप पनि आउँछ होइन। त्यही पनि भिडियो भएको भएन हेर्नु पऱ्यो, हिजो जस्तै भयो भने झ्याउ हुन्छ नि त। ल केटा भिडियो चाहिँ भइरहेको रहेछ होइन। अनि त्यसपछि यो आयो, यो मेरै पसलको के, यसको त के कुरा गर्नु, यसलाई साला निकाल्नु पर्ला जस्तो लागिरह, तर हल्का समात्दा पनि सजिलो भइरह। अब यो बाइकलाई मैले अझै पनि हुन्छ नि खतरा बनाउनु लागि सो यसलाई यति सिट काटिदियो भने के होला त केटा हो, इमेजिन गर न, सिङ्गल हिँड्छु प्रायः जस्तो म होइन, यति काटिदियो भने के होला टक्क गेस गर त ल। यति चाक छैन मेरो बाइकको होइन, हेर्दा त मास ल ओ my God हुन्छ कि च्याचिस अब काट्दाखेरि अलिकति ब्याटै होला जस्तो छ कि, नराम्रो नै हुन्छ जस्तो लाग्छ मलाई होइन। किनकि सकेसम्म बाइकको च्याचिस नकाटौँ, किनकि भोलिको दिनमा यसलाई सजाएर राख्नुपर्छ। पुलिसले समात्दैन भने छुट्टै कुरो, पुलिसले समात्यो भने अब निस्किनु त निस्किन्छ, त्यस्तो ननिस्किने टाइपको होइन होइन केटा हो, अलिकति झ्याउनै झ्याउ हुन्छ, किनकि साइलेन्सर हालेको छ नि त, लगभग त्यो भयो होइन। तिमीहरूलाई हिसाब सुनाउँछु पक्क। अनि साइलेन्सर हालेँ, साइलेन्सर मैले 6,000मा यो सेटै हालेँ भनौँ न 6,000मा। अनि त्यसपछि एउटा कुरो केटा, बाइक किनेपछि मैले इन्जिन बनाएको थिएँ फेरि है, बाइक किनेपछि मैले इन्जिन बनाएको थियो, यसको फुल इन्जिन बनाएको थियो। अनि त्यसपछि हल्का पिकअप पनि मैले पिकअप बढाउने चिज हालेको थिएँ कि पिस्टन हुन्छ नि पिस्टन, त्यसलाई अलिकति मोडिफाई गरेर हालेको छु। त्यसलाई चाहिँ भन्नको चाहिँ 30को त्यो 25को लाग्छ पनि 50को हालिदिए, 50को हालेको छ भने 75को हालिदिए होइन, अलिक याद भएन तर मैले यसरी बढाएर हालिदिएको छ। अनि अर्को भनेर त्यही त भइहाल्यो नि, अर्को त के नै छ र। अर्को अब यो यसको लेग गार्ड भयो केटा, लेग गार्ड यो त सस्तै हो लेग गार्ड केटा हो, यो त धेरै महँगो छैन होइन।
सस्तो भयो भने चाहिँ 600-700को कुरा हो। अनि यहाँको त्यो इन्जिन गार्ड हालेको थियो, इन्जिन गार्ड त हालेको पछिबाट प्ल्याटै गयो केटा है एक राइडमा। अनि यसलाई चाहिँ म आज स्टार्ट गरिरहेको छु केटा है, लगभग 7-8 दिन नै भयो स्टार्ट नगरेको। अब ए बत्ती नै छ त साला, बत्ती पनि केटा हाले है, बत्ती चाहिँ अलिक महँगो नै लिएको माछालाई मलाई यार, हेलमेट पसलमा अलिकति किने हो मैले है। ठिकै छ, अब उनीहरूको नि प्राइस होला, त्यसलाई के फरक परेन केटा होइन। यो चाहिँ फेरि जस्तो म राखेँ नि वान ट्याप चाहिँ हुन्छ कि केटा हो, ल वान ट्याप चाहिँ हुने बाइक हो यो। फेरि मलाई विश्वास छ यो मुजी वान ट्याप हुन्छ भनेर म चाहिँ खुट्टा नै गरिदिन्छु भ्यान्चोत सुधी सुधी, अझै पनि खुट्टाले केटा है, मैले भने नि खुट्टाले गरिदिन्छु के, वान ट्याप हुन्छ के, बटार्नै पर्दैन। त्यही हो। अनि होइन हल्का बाइकको साउन्ड पनि नराम्रो होला अलिकति है, अलिकति डेढ आएर होला, बाइक स्टार्ट पनि गरेको छ नि त। अनि यसको नाम चाहिँ मैले के राखेको छ त, अब यति धेरै खर्च गरिसक्यो होइन, एकछिन न एकछिन माऱ्यो होइन, यति धेरै खर्च गरिसक्यो। अनि यसको नाम चाहिँ मैले चाहिँ होइन, यो चाहिँ म फेरि बाहिरतिर हुन्छ नि मान्छेलाई पब्लिकलाई डिस्टर्ब गर्ने होइन, अनि त्यसपछि मान्छेहरूलाई त्यो हुन्छ नि डिस्टर्ब गर्ने, मान्छेहरूको अगाडि यस्तो जिगज्याग गर्ने त्यो टाइपको होइन कि सिर्फ यो बाइक मेरो केमा गुड छ त, जङ्गलको लागि मात्रै गुड छ क्या है। जङ्गल भयो प्लस हिलो भयो, अनि त्यसपछि पानीहरूमा भयो, त्यसको लागि मात्रै कुद्नको लागि बनाएको बाइक हो केटा मैले यो चाहिँ। यसको नाम चाहिँ के राखेको छ भन्दाखेरि जङ्गल बाइक केटा है। प्रायः जस्तो जङ्गलतिर डाँडा पाखा भिर पाखातिर ठक्क गइरहेको हुन्छ, त्यही हो। अनि यसको नाम चाहिँ मैले ठक्क भनिहालेँ जङ्गल बाइक भनेर। अनि जानु जानु भने ओहो यत्तिकैमा यहाँ मलाई डिस्टर्ब गर्न आएको केटा हो, तर के छैन मलाई बाल छैन है, बाल छैन केटा। अनि त्यही हो, यसको चाहिँ ब्रेक चाहिँ बबाल छ कि, फेरि ब्रेक पनि त्यस्तै बनाएको नि त, अलिकति छुस्सा हान्दा बेला पनि बबाल लाग्ने हुनुपर्छ कि त्यो। यो अलिकति जङ्गलतिर कुद्ने भन्ने बित्तिकै म चाहिँ ब्रेकै लागेन भने त गुडुङ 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 गएर त सक्यो त लाइफ, फक भइहाल्यो नि होइन। त्यो भएर यसलाई अझै पनि मर्मत गर्नु छ। मैले दुईवटा राइडमा गरिसकेँ है, अलिकति भनौँ न अलिकति मै फ्री नभएपछि मैले अलिकति बनाउनु पनि झ्याउ लाग्छ कि मलाई, अलिकति मै फ्री हुनु पऱ्यो, एकदम आनन्दले चिलमा हुनु पऱ्यो, अनि बल्ल आफूले बनाउने हो बाइक। फेरि मलाई त्यो काम साम भन्ने बित्तिकै मलाई यो ठुलो भइसकेको म कामै गर्दैन त्यो टाइपको होइन केटा हो। म त तिमीहरू मेरो वर्कसपमा आएछ त म भाँडा धस्काइरहेको हुन्छ, भात पकाइरहेको हुन्छ, किनकि आफूले त आफूले आफ्नो लागि गर्नुपर्छ क्या, कसैको लागि ए म चाहिँ यस्तो मान्छेले यस्तो नि गर्छ त मा छिक्ने मतलब लाग्दैन नि होइन, जे नि गरिदिन्छु म चाहिँ। मलाई त्यस्तो मलाई फेरि काम साम भनेको चाहिँ घिनलाग्दो लाज घिन भन्ने हुन्न क्या, जे छु त्यही गरिदिन्छु, मलाई मतलब लाग्दैन। एकदम एकदम फ्री हुने बेला बनाउँछु। अनि एउटा कुरा केटा अस्ति भर्खर यसको चाहिँ वायरिङ पनि जलेको थियो, वायरिङ पनि फेरेँ मैले। त्यो चाहिँ मैले आफ्नो मेरै कारणले के, किनकि मलाई मिस्त्री भाइले भनेको थियो यो यसरी हाल्यो भने सर्ट हुन्छ भन्दै होइन, तर मैले दुईवटा राइड कम्प्लिट गरेँ त्यसले होइन, त्यो पनि सर्ट भएन। अनि एक दिन त लोड बढाएको थिएँ क्या मैले, डाँडा डाँडा लाने बेला बढाएको थियो, त्यति बेला अलिकति पावर बढी थियो क्या, त्यो चाहिँ पावर पनि बढी थियो। अनि लोड बढाएर दिएको थिएँ मैले होइन, प्याट्टै गयो। त्यसपछि अब नयाँ हाल्यो केटा हो है, पैसा त थिएन, उधारो हालेँ नयाँ हाल्यो। अनि पहिला पहिला त त्यही त हो नि होइन, भर्खर भर्खर वर्कसप राख्ने बेला खासै कसैले पनि नचिन्ने, अनि त्यसपछि उधारो पनि नदिने के। अहिले त 40-50 हजार भइसक्यो, दिन नि गएको छैन, पैसा नि हुनु पऱ्यो नि दिनको लागि होइन। त्यही भएर अलिकति त्यहाँ पनि दिनै पर्ने छ केटा पैसा। त्यस्तो त यो म चाहिँ खाएर भाग्ने टाइपको चाहिँ होइन है, म फेरि कमाएर दिन्छु, याद राखेँ त्यो कुरा। त्यही हो केटा। अनि के कसो लाग्छ, अब एचजेको पालो आउँछ है, यसलाई हटाइदिनु पऱ्यो। सो केटा हो यतिकैमा आयो एचजे पनि होइन। अनि यो बाइक साला यो गाँडगुडित बाइक केटा हो, यसले लोड पैसा खायो मेरो यार, यसले मेरो होइन, यसले मेरो खायो केटा हो, यसले मेरो मिठो पैसा खायो के। त्यो बाइक मोडिफाई गर्दाखेरि नि मासुलाई लोड खर्च भयो, यो बाइकले मेरो मिठो पैसा खायो केटा हो, मिठो। साला आफू 100-200 खाएर हिँड्नुपर्छ, यसलाई चाहियो रे मा 4-5 हजार चाहियो दिनको। टायर 10,000को टायर हालेर मलाई यार ठग्यो नि टायरमा, मिठो ठगेको केटा हो यो टायरमा। 8,000 9,000 पर्ने टायरमा 10,000 है, यताउति गर्दा लगभग 12-13 हजार तिर्यो। अनि अझै पनि सर्भिसिङ भनेको अब खासै छैन, अगाडिको दुइटा बेरिङ गएको, अनि अर्को केही छैन, अलिकति ह्यान्डल बाङ्गे तर म सक्छु केटा, त्यस्तो धेरै बाङ्गे छैन कि 100मा 99% चाहिँ ह्यान्डल ठिक छ, 1% मात्रै बाङ्गे किनकि मलाई त बानी भइसकेको छ नि त, चलाउन सक्छु। अनि अर्को मेरो यो बाइकमा अब खर्च सुनै केटा, यो बाइकमा खर्च भन्ने एउटा ऐना हाल्नुपर्छ। ऐना अस्ति ड्रोन खोज्ने बेला भाँचेछ केटाहरूले, बिक्कु दाइले अब हेरेको भने पैसा पर्दैन दाइ, सिर्फ तपाईँको नाम मात्रै लेखेको दाइ मैले ऐना त म हाल्न त हाल्छु, भाँचेछ। अनि अर्को आयो मेरो खर्च भनेको अब छैन अर्को त, अगाडिको बेरिङ दुइटा त्यति हो, अरू त नर्मल जस्तो धेरै वाइया छैन। यो बाइकले तर खाना त मेरो मिठो खायो यार, पैसा लोत खाएको, कमाएको पैसा सब यसले खायो क्या यो भ्यान चोदले। अब यसलाई मैले स्टार्ट गर्नुपर्ने छ है, यसको समस्या पनि स्टार्ट चोक तार्नुपर्छ कि फेरि, यसको चोक चाहिँ फेरि लामो कहाँ कहाँ छ के, ए बा हो मासु गियरमा रहेछ यार। ल केटा झन्डै बाइक घोप्टे होइन। यतिकैमा एचए पनि भयो केटा स्टार है। अनि यसमा मैले मोडिफाई भनेको के गरेँ भन्दाखेरि फुटरेस हाले केटा हो है, फुटरेस हाले लगभग अहिले यसको त महँगै पर्ने हेर्छ, सिएनसीको पार्टहरू चाहिँ अलिक महँगै पर्छ केटा है। यसको मैले लगभग 4000 जतिमा त्यो हालेँ होइन, लगभग सिधा कुरा गरिदिउँ न होइन, किन यो गऱ्यो भन्ने होइन। 4000मा त्यो हाल्यो, त्यसपछि साइलेन्सरको त्यो गोलो हुन्छ नि कतिमा हालेर बिर्स्यो। अनि साइलेन्सर यतापट्टि त्यो हुन्छ नि साइलेन्सरको त्यो अड्काउने कुरा क्या, त्यो रातो रातो हुन्छ नि ब्यान गर्ने, त्यो 2500मा हाल्यो। यसको स्विच मात्रै मैले दुईचोटि फेरेको केटा, दुईचोटि 2200मा एकचोटि 1100मा होइन। त्यसपछि यो किन्यो साला यो रातो 150मा होइन। अनि त्यसपछि सिधै अर्को टायर भयो, टायर भनेको एकचोटि फेरि 10,000को टायर साला 10 दिन पनि टिकेन है। अनि डिस्प्याच भनेको मैले 4-5 चोटि हालिसक्यो होइन। अनि तेल हालिसक्यो होला केटा हो, 40-50 हजारको तेल हालिसक्यो होला यो बाइक साला यसले 40-50 हजारको तेलै खायो के भनेपछि नसक्ने रहेछ केटा पाल्नलाई है, अलिकति बुझिरहेको छु। त्यही भएर खासै चला खाने यसलाई मैले कहीँ कसै गयो भने चाहिँ लान्छु नभए लाँदैन, बरु त्यही ठिक छ मेरो लागि त। यताउति हिँड्नको लागि स्कुटर ठिकै छ है, स्कुटर पनि ठिक छैन भने साइकल किन्छु भोलिबाट, साइकलमा चलाएर हिँड्छु केटा हो। अनि त्यही हो, अरू कुरा के गर्नु है, यस काम त भइरह। सो केटा हो, अनि यति नै हो है आजको भ्लग। के गर्नु यस्तै छ, मलाई आज जसरी नै पोस्ट गर्नुपर्ने हुन्छ भ्लग। अब बाइक दुइटाको अब आउँछ, यो चाहिँ हाइवेतिर होइन, अनि मेन रोडतिर नै मान्छेलाई अलिकति डिस्टर्ब नहुने ठाउँतिर कुदाउँछु म यसलाई चाहिँ प्रायः जस्तो चाहिँ हुन्छ नि, अलिकति डिस्टर्बै नहुने ठाउँमा के, जस्तो सुकै बाइकहरू आए पनि मतलब नगर्ने, पुलिसहरूले पनि मतलब नगर्ने ठाउँतिर यो एच चाहिँ चलाउँछु म। अनि जङ्गलतिर मुजी मरे पनि थाहा नहुने ठाउँतिर, मारेर फाले पनि थाहा नहुने ठाउँतिर चाहिँ त्यो जुन चाहिँ जङ्गल बाइक त्यो कुदाउँछु म। म चाहिँ यस्तो ठाउँमा जान लाग्छु कि केटा हो, यस्तो ठाउँमा जुन ठाउँमा चाहिँ अहिलेसम्म कोही गएको छैन के, एकचोटि चाहिँ गएको छु तर आधी ठाउँसम्म मात्रै गएको छु कि म। कतिले गेस गरेको छ होला, कतिले गेस गरेको छैन होला, तर अलिकति पानी परेको सिजनले चाहिँ अलिकति नगएको मात्रै हो, किनकि चिप्लो हुन्छ नि त बाटो होइन, त्यहाँ चाहिँ हुन्छ नि बाइकै बोकेर लानुपर्छ क्या। सो त्यसैले चाहिँ त्यो बाइक चाहिँ म बोक्न प्रयास गरिरहेको छु। उचाल्न त म यो पनि इजिली उचालिदिन्छु केटा हो है, त्यस्तो मलाई त्यो मासुलाई त्यो नसक्ने टाइपको होइन नि त। यो बाइक मैले उचाल्न सक्छ सक्दैन सो केटा हेरौँ त, इन्ट्रेस्टिङ यसमा पनि हुनसक्छ, अलिकति त्यो जोस जाँगर आउनुपर्छ केटा हो है त। सक्छु म, नसक्ने होइन, फेरि मुला भर्खर भात पनि खाएको छैन नि त अहिले बिहान बिहानै उठेको, सक्छु तर बाइक बोकेर लान्छु। त्यही हो, त्यति भन्दै आजको यो छोटो मिठो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, नयाँ छ भने सब्सक्राइब पनि गर्नु, अनि यसरी नै माया दिइरहनु होला। अबको भ्लगहरू बवाल बवाल झर्ने छ। अलिकति पसलमा बस्नै पर्ने भएर चाहिँ बसेको हो। मेरो मिस्त्रीको अलिकति खुट्टा पनि क्र्याक भएको केटा है, हड्डी यस्तो झुन्डिरह, त्यो चाहिँ अपरेसन सपरेसन गर्न गएको, खाना पनि खाएको छैन, लगभग 1 बज्न लागिसक्यो होला, खानासाना पकाउँछु, खान्छु, त्यही हो है त। अहिले चाहिँ बाई।